यर्मिया 15 अध्यायको 15। हे परमप्रभु, तपाईँ बुझ्नुहुन्छ, मलाई सम्झनुहोस् र मेरो वास्ता गर्नुहोस्। मेरो निम्ति मलाई सताउनेहरूसित बदला लिनुहोस्। तपाईँ धैर्यवान हुनुहुन्छ, मलाई नलैजानुहोस्। तपाईँको खातिर मैले कति गाली सहेँ, सो सम्झनुहोस्। तर केही फरक पर्दैन। यो हाम्रो मिसन हो। हामी प्रत्येक दिन सतावट सहन तयार छौँ, तर स्वर्गमा हामी राज्य गर्नेछौँ। तर यदि आज हामीले परमेश्वरको शक्ति प्रयोग गरेर दुष्टलाई हामी भगाउँछौँ भने धेरै कुराहरू हामीदेखि टाढा हुनेछन्, किनभने दुष्टले अब हामीलाई छुन सक्ने छैन। अब म तपाईँलाई सोध्न चाहन्छु कि तपाईँ साँच्चै प्रभुको सेवा गर्नुहुन्छ? यदि छैन भने अहिले फर्केर आउनुहोस्। यो व्यक्तिले आशिष प्राप्त गरे, उसले प्रभुको सेवा गर्थ्यो।
म बच्चा हुँदा नै मलाई पोलियो थियो।
भनेपछि तपाईँलाई पोलियो थियो?
हो, र मलाई यो समस्या मेरो खुट्टामा थियो। त्यसैले यो एकदमै हिँड्नको लागि गाह्रो हुन्थ्यो। र
तपाईँ राम्रोसँग हिँड्न सक्नुहुन्थेन?
अह, म काँप्दै हिँड्थेँ र मेरो घुँडा हो, म धेरै काम्थेँ।
काँप्दै? के अहिले त्यो राम्रो छ?
अहिले म ठिक छु।
सामान्य? अब त्यहाँ जानुहोस्। तपाईँ पहिला कसरी हिँड्नुहुन्थ्यो मलाई देखाउनुहोस्। यसरी।
म यसरी हिँड्थेँ।
सिधा खडा हुनुहोस् र सिधा हिँड्नुहोस्। एकदम ठिक छ। उहाँ राम्रो हुँदै हुनुहुन्छ साथीहरू। अब उहाँ राम्रोसँग हिँड्न सक्नुहुन्छ। यदि तपाईँलाई यो 100% परमेश्वरले गरेको जस्तो लाग्दैन भने सोध्नुहोस्, उहाँले विश्वासदार गर्नुहुन्छ। आउनुहोस् प्रार्थना गरौँ। पिता, म प्रार्थना गर्छु, म यो व्यक्तिलाई आशिष दिन्छु। म सबै खराबीलाई भन्दछु, अब छोडिहाल। त अब तिनीहरूलाई छोडेर जाँदैछस्। ढाडको दुखाइ कारण ऊ रातभरि राम्रो सुतेको छैन। दुखाइ अब टाढा जानेछ, दुष्ट पनि अब टाढा जानेछ येशूको नाउँमा। प्रभुले तपाईँलाई आशिष दिउन्।